दशरथ भया, 59 अवतार चाहिँ राम भया, 60 अवतार चाहिँ कुश भया। कुश भइसकेपछि कुशको चाहिँ तेज भयो, तेजको चाहिँ फेन भया, फेनका राजा गएर जाने पाल भया, पालका राजा अब जाने मल्ल भया, मल्लका राजा भन्नु र मल्ल भइसकेपछि मल्लको जाने मच्छिन्द्र मल्लका पालामा मच्छिन्द्र मल्लका दुईटा छोरा भया, जेठा चाहिँ भूमि मल्ल र कान्छा चाहिँ महेन्द्र मल्ल। महेन्द्र मल्ल भइसकेपछि दुईटा भाइले भन्नु जाने राजपाट चलाए। राजपाट चलाउँदाखेरिमा भूमि मल्ललाई जाने एउटा जाने।
मच्छिन्द्र मल्लका छोरा दुईटा हुन्।
मच्छिन्द्र मल्लका दुईटा छोरा, जेठा जाने भूमि मल्ल, कान्छा चाहिँ महेन्द्र मल्ल। जेठा भाइले जाने भूमि मल्लले जाने अल्लाको जाने डोरो बनाएर जाने एउटा उनलाई लुगा सिलायो।
त्यति बेला अल्लाको लुगा भन्ने बनाउँथे।
उहिले।
त्यही लुगा सिलेर कान्छा भाइलाई जे होस् पोसाक बनाए।
पोसाक बनाइदिए। पोसाक बनाएको पक्षमा त्यहाँबाट जाने अब तिनीहरू जाने यहाँ जाने डोटी जाने डोटी।
डोटी रैका राजाको पोसाक सिल्ने पहिलो भूमि आउजी, भूमि मल्ल।
भूमि मल्ल हुन्।
भूमि मल्ल हुन्।
भूमि मल्लको जाने जात खसाएर।
जात कसरी खसायो त्यो पोसाक सिलाएकै कारणले?
अल्लाको चाहिँ अल्लाको डोरो बनाएर जाने पोसाक बनाए।
पोसाक बनाए।
पोसाक बनाउँदाखेरिमा लौ जाने मेरो दाजुले जाने मलाई पोसाक खिलायो भनेर धन्यवाद साइजु भन्छु भनेर भने। साइजु भन्छु भन्दाखेरिमा ब्रह्माले जाने अब त्यो त जाने लुगा सिलाइसकेपछि
शूद्र हुन्छ। लुगा सिलिसकेपछि शूद्र हुन्छ भने।
लुगा सिलाइसकेपछि त्यसको जात जाने माथिमा जान सक्दैन, शूद्र पनि भन्न सकेन, तर तल्लो तल खस्यो। तल खसेपछि अब
मैले भन्न खोजेको कुरा के हो भने सुनेको कुरा के विज्ञहरूले भनिरहेको थिए कि अल्लाको चाहिने पोसाक सिलाइसकेपछि अब राजपाटको कपडा रैका राजा राजपाटको लुगा सिल्ने सिलिदिएको पहिलो चाहिँ भूमि मल्लले, अनि ब्राह्मणले चाहिने पछि यसो साइत जुडाउँदा यो लुगा सिल्ने काम गरिसकेपछि उहाँ चाहिँ शूद्रतिर गिन्न जानुहुन्छ भनिसकेपछि जात खस्यो भन्ने छ, हो?
हो, त्यो जाने अब ब्राह्मणले भन्यो कि अब त्यसले जाने लुगा सिलाइसकेपछि त्यसलाई जाने शूद्रैमा जान्छ भन्ने कुरा गर्यो। गरेपछि
तर खसाएको चाहिँ थिएन, भित्रभित्र राखेको थियो।
खसाएको अब साइजु साइजु भन्थे, जेठो दाजुलाई साइजु भन्ने हुनाले आफ्ना दाजुलाई जाने साइजु भने। साइजुको जाने छोरा भया विशाल मल्ल, विशाल साइजु भया।
अनि त्यो डोटी रैका राजाकै पालामा पाएको जनै पनि त्यो ब्राह्मणको सल्लाह अनुसार उतारे।
त्यो जनै जाने पहिल्यैदेखि नै जनै हालेको थियो। त्यो त्यहाँदेखि नै ब्राह्मणले जाने भने कि अब यसले जाने आउजी भनिसकेपछि त्यसको जाने जात खसाउनुपर्छ, त्यसको जाने हाम्रो जातसँग जाने राजपाटमा जाने बिहा गर्न सक्दैन भनेर जाने उनको छोरा विशाल मल्लको बिहा, विशाल आउजीको बिहा अब भित्र्यानीबाट गर्यो, कुनै जुन जातिसँग गर्यो।
आउजीको होइन कि मल्लको हो?
मल्ल अब
त्यो साइजु साइजु भन्नेको बिहा चाहिँ भित्रिने भनेको मल्ल नेवारहरूसँग कसैसँग गर्यो होला।
कसैसँग पनि गर्यो। गर्दाखेरि अब त्यहाँबाट जाने तिनीहरू जाने अब विशाल आउजीका छोरा तिनवटा भया, तिनवटा छोरा भया। जेठा जाने हरिभान आउजी भया।
होइन, यसो छ, भूमि मल्लको जात खसाइसकेपछि उनका छोरालाई साइजु भन्न छोडेर पछि आउजी भन्न सुरु गरे।
आउजी भन्नु सुरु गरेको।
त्यो कुरा प्रश्न भयो। ल भन्नुहोस्।
साइजु भन्नका नाता दाइलाई जाने साइजु भन्यो, उनको छोरालाई भतिजालाई आउजी भन्यो।
आउजी भन्यो। आउजी भनेको के हो भनेपछि त्यो एउटा नेपाली जाति, दलित जातिभित्र जोडे।
दलित जातिको बनायो।
ठिक छ।
बनाएपछि अब त्यहाँबाट जाने अब विशाल आउजीका छोरा तिनवटा भया। जेठा चाहिँ हरिभान आउजी भया, माइला जाने क्या नाम अर्जुनी आउजी भया, कान्छा कान्छा विदुर हो नाम त, तर बागज्योति आउजी भन्ने भयो।
बागज्योति आउजी।
बागज्योति आउजी भन्ने त्यो जाने बागठाटामा रहनेवाला भयो। तीन भया। तर हाम्रो जाने आजसम्म पनि कारोबार
विशाल आउजीका छोरा कति भन्नुभयो? तीन।
तीन।
जेठा हरबान आउजी,
माइला अर्जुन आउजी, कान्छा बागज्योति आउजी।
अर्जुने आउजी, बागज्योति आउजी। बागज्योति आउजी कहाँ बसे?
बागठाटामा।
बागठाटामा। अर्जुने आउजी सिलगढी, सिलगाउँमा।
सिलगाउँमा। सिलगाउँमा।
हरबान आउजी डमराकोट।
डमराकोट।
त्यो अर्जुन साईसँग आए।
त्यो अर्जुन साईसँग आएको।
अर्जुन साईसँग।
भएपछि अब त्यहाँ जाने।
अनि मैले कुरा काटेँ बुवा, अब के अरे हरबान आउजीका चाहिने सन्तान हामी डमराकोटका आउजी भयौँ। अनि यो सिलगाउँ र ठाटा माइला बाजे र कान्छा बाजे भए हो। अब कान्छा बाजे र माइला बाजेबाट अरू केही आउजीहरू काहीँ काहीँ गएका छन् कि अरू ठाउँमा?
अब त्यो यसो हो बाबु, हेर, अब तिनीहरू जाने सिलगाउँबाट कति अब पाङ्गरी भयो, कल्याण त अझै हो, एकै भाइ हुन्। र पाङ्गरी भयो, सेटीगाउँ भयो, पारे पारे जाने गगुडा भयो।
गगुडा।
अब यतातिर बन्लेको चरेलो खुल्लेक यहाँ पनि आउजीहरू छन्। यो सब हाम्रै जाने काँजा काँजाबाट छुट्यो, काँजा काँजाबाट छुट्यो।
गुठिडी।
गोठिडी।
वाइलको गुठिडी होइन?
यो चाहिँ काँजाबाट छुटेर आएका हुन्।
ए, यो माइला बाजे र कान्छा बाजेबाट नाति पनातिहरू।
नाति पनाति जनातिहरू तिनीहरूजना छुट्टै छुट्टै जाम अछाम भोट जमलो सारैमा गयो।
ती
यही ठाउँ बस्यो भने कोही राजा कतातिर गयो, कोही राजा कतातिर गयो, उनको साथमा जोडी नै गए तिनीहरू।
जसै डोटी रैका राजा बाँडिँदै गए त्यसै त्यहाँ उनीहरू अब भाइ भएको नाताले अब कोही जाम अछाम जुम्ला हुम्ला तपाईँको चाहिँ सिजालदेखि लिएर तपाईँको चाहिँ सेटीगाउँ गगुडा डमरा के गगुडा अनि तपाईँको चाहिँ यो चोरेला के भन्नु पर्खो खुल्लेक बन्लेक चोरेल होइन, अनि तपाईँको चाहिँ गुठिडीदेखि लिएर यो सबै ठाउँमा पाँगरी।
भाइ भएको बन्लेक। अब छुट्टिसकेपछि अब त्यो पाँगरी भयो, सेटगाउँ भयो, यी त हाम्रो एउटा जाने नाम नजिकै हो। आखिरीको समयमा अब हरबान आउजीबाट आएबाट छुटेपछि हरबान आउजीका छोरा चाहिँ अब मधु आउजी भयो। मधु आउजी भएपछि मधु आउजी जाने अर्जुन साईका नातिसँग
सँगै आया भनौँ न।
मधु आउजी चाहिँ हरबान आउजीका छोरा भइसकेपछि उनले भन्नु नारीमा जाने लडाइँ झगडामा काटिया अरे, उहाँ लडाइँमा काटिया।
2223 राजाको शासन भएको समयमा डोटी रैका राजाले आफ्नो राजगद्दी त्यहाँ बुझाउन नचाह्यो, आत्मसमर्पण नगरिसकेपछि लड्ने भन्ने फैसला भयो। लड्ने भन्ने फैसलामा मदुवा आउजी र अरू को भन्नुभयो?
मधु आउजी त्यहीँ काटिया।
होइन, कोसँग काटे, कुन ठकुरीसँग काटे?
यो नारीमा काटिया।
नारीमा त काटे, पृथ्वीनारायण शाहको राज्य सत्तासँग लड्दाखेरिमा काटे, को को काटेर मरे त्यहाँ?
कल्याण साईका छोरा हुन्, अर्जुन साईका छोरा कल्याण साई हुन्। कल्याण साईका छोरा त्यो ठुलो घरा हुने नाउँ क्या हुन
रूपा साई।
रूपा साई, रूपा साईका सँगमा लडेका हुन्। रूपा साईको
रूपा साई, चक्र साई, नरदोष साई भन्ने हुन्।
यिनीहरू जान यिनीहरूसँग लड्दाखेरिमा
यिनीहरूसँग उनीहरूसँग लडेन कि रूपा साई, अर्जुन के अरे नरदोष साई, चक्र साई र मधुवा आउजी सँगै नारीको रानीबाडा भन्ने ठाउँमा काटिएर शहीद भए भनौँ न, आफ्नो आफ्नो डोटी रैका राजाको लागि।
शहीद भए, शहीद भयो। भएपछि अब जाने त्यहाँबाट हाम्रो जाने बाजा काटेर गइसकेपछि राजाको जाने रानी पनि जाने रूपा साईको पनि रानी गर्भिणी भएर बसेको हुनाले बाँच्यो। हाम्रा बाजेको पनि जाने गर्भ हुनाले हाम्रो बाजेकाहरू पनि बाँचे। बाँचेपछि अब जाने त्यहाँ मधु आउजीका नातिहरू, छोराको नातिहरू दुईवटा भए। दुईवटा भएपछि एउटा चाहिँ बोक्टानतिरमा बस्यो, एउटा जाने यतावत डमराकोटमै बस्यो। अब यो बोक्टान जिल्लाभरिमा सबै जाने आउजीहरू छन्।
त्यो पनि जाने हाम्रै सन्तान हुन्।
बोक्टानभरिमा भन्न भने अब बोक्टान साइडतिर एउटा बाजेको सन्तान आएको हो, त्यो अब कता कता तपाईँको चाहिने यो बोक्टान निगाली हुँदै यो धन्ना साथ कता कता कतै घुमिराखेको छ, यसको अत्तो पत्तो अहिलेसम्म छैन।
अत्तो पत्तो आजसम्म छैन। अब छनालाई त्यो अब बोटानभरिमा हाम्रै सन्तानहरू छ।
माइला बाजेका र कान्छा बाजेका चाहिँ सन्तानहरू चाहिँ जे होस् पत्ता लागेका छन्, किनकि सेडी गाउँमा छन् प्रमाणित छ, पाँगरीमा छन् प्रमाणित छ, खुल्लेकमा छन् प्रमाणित छ, के अरे तपाईँको के भन्छ तपाईँको यहाँ
बनलेक
बनलेक चर्लेक भन्ने ठाउँमा छन्, त्यो पत्ता लागिरहेछ। अनि यता यो हजुरको चाहिने वाइलको यो के भन्छ गुठुडी भन्ने ठाउँमा छ, पत्ता लागिराखेको छ।
गोठिउडी
अनि हजुरको चाहिँ अर्को हो अब यो डोटी पारी चौकी खण्डमा र डोटी खण्डमा र अछाममा र तपाईँको चाहिँ उता चाहिँ के अरे जुम्ला हुम्ला साइडतिरको जति पनि शिलाल आउजीहरू छन् त्यो सबै पत्ता लागे।
सबै नै जना पत्ता लाग्यो। तर यो डमराकोटमा आएको बाजेबाटको एउटा जाने बाजा भनेको निगालीमा हो।
निगालीबाट त्यो हुँदै त्यो कता कता घुमिरहेको छ, त्यो अब सम्पर्कमा ल्याउनु पर्ला।
निगालीमा गएर बसेको हो। त्यसले भन्नु जाने निगालीबाट आएर कता कता जाने धन्ना।
अनि यो बुवा अब परम्परागत अनुसार अब हुन त अहिले अब यो धर्म राज्य निरपेक्ष हो होइन, अब मान्छेले यो आफ्नो आफ्नो आस्था कुरा हो। अब तपाईँले जिन्दगीभरि जाने भनौँ न अब आफ्नो परम्परा अनुसार तपाईँले अब गीता भागवत भयो, तपाईँको रामायण भयो, अब स्वस्थानी वेद सबै कुरा तपाईँले अध्ययन गर्नुभएको छ, हेराउने कुराउने पनि गर्नुहुन्छ, यो तपाईँको चाहिँ आफ्नो स्वतन्त्र कुरा पनि हो। तर त्यति बेलाको सन्दर्भ अनुसार यो डमराकोटका ठकुरी र डमराकोटका आउजीको देउता देवता भन्ने कुरा जो छ त्यो एउटै कसरी हुन गयो र त्यो देउता के हो?
होइन, त्यो त यस्तो हो बाबु। अनि चाहिँ अब ल अघि हामी एकै सन्तान एकै बुवा एकै आमाको छोरा भएको नाताले जब कि जाने जब बाघ हिस्सा हालेर बाँडेपछि लौ दाइ तैँले यो देवता तैँले पुज्न आरा सारी सब जति दिनु हो मैले दिने हो, त्यसले जाने देवतालाई पुज्नुपर्छ, त्यो धामे पनि भराणी पनि त्यही हो भनेर हाम्रो बाजेलाई दिएको हो।
सबै कुराबाट रजबार जेठो बाटो भएको कारणले जेठो बाटो रजबार उसलाई त्यही भएको कारणले मैले बुझ्छु ठकुरी सूर्यवंशी ठकुरी सुनाम गोत्र भएको ठकुरीले आउजी परिवारलाई सबैलाई दाई भन्ने कारण त्यही रहेछ कि जस्तो लाग्यो मलाई।
त्यो दाइ भन्ने। अनि अब हाम्रो अहिले सुनाम गोत्र कसरी भन्न, तर हाम्रो त जान कौशिक गोत्र हो।
कौशिल्य कि कौशिक?
कौशिक।
कौशिक गोत्र।
हाम्रो कौशिक गोत्र हो।
त्यो पालको पालामा कौशिक गोत्र थियो।
अहिले अब यिनीहरूले जाने बढाएर जाने बाहुनले जाने गर्दाखेरिमा गऱ्यो होला त भने।
पालको पालामा कौशिक अनि मल्लको पालामा तपाईँको सुनाम गोत्र बनायो यिनीहरूले, ठिकै हो।
होला। त्यही उसले हाम्रो जाने जाम अछाम भोट जमला जुन ठौरमा बोक्टान जुन ठौरमा पनि भयो, मेरो भाइ आउजीको आउजी भन्ने मान्यताको भाइ जति छ, शिलाल आउजी जति छन्, हामीहरू भन्नु जान टेढी निमाउने देवता, एउटा जना कष्टकारी जाने कठ्यौरिया, यो दुधाधारी भनेको टेढी, कष्टकारी भनेको निमाउने, यो देवता पुज्ने जतिलाई एकै भाइ हौँ हामीहरू सबैले, हाम्रो एकै भाइ हौँ।
शिलाल आउजी, भन्नाले अब यो अब यस्तो पनि हुनसक्छ, अब बाहुबली राजाले जहाँ राज्य शासन चलाउन सक्यो त्यहाँ चाहिँ आफ्नो कुण्डे देउता पुजेर खाएको हुनसक्छ। अब अरू अरू ठाउँमा जस्तै अब चाहडामा पढे मान्छे, अब चाहडामा पढिसकेपछि कसैले अब आफ्नो कुण्डे देवता पुजाउने अवस्था पनि हुनसक्छ नि त। आफ्नो धर्म संस्कृति आफ्नो कुण्डे देउतालाई पनि भुलेर अरू अरू देउता पनि पुजेर खाएको हुनुपर्ने हुन्छ। तर अब कतिपय आउजी परिवारले के भनेका छन् भने हाम्रो वास्तविक घरको कुण्डे देवता टेढी निमाउने अथवा त्यसलाई लाटो पनि भनिदिन्छन्। किनकि म सिलगाउँमा गएको थिएँ, सिलगाउँमा टेढी निमाउने त भन्न त भने, तर टेढी निमाउने लाटो भनेर भने, के हो यो लाटो भनेर, उही निमाउने भनेको लाटो हो, लाटो भनेको निमाउने हो भन्ने किसिमले कुरा गरे त्यहाँका बुढापाका मान्छेहरूले होइन। अब त्यसो भएको कारणले अब यो निमाउने देउता र तपाईँको चाहिँ टेढी देवता पुज्ने मान्छेभरि जे जति हुन् त्यो शिलाल आउजी नै हुनुपर्छ भन्ने हो। किनभने त्यो डोटी रैका राजासँग जोडिएको विषय भएका आउजीभरि टेढी निमाउने देवता पुज्ने भए, डोटी रैका राजासँग जोडिने मान्छेभरि सबै तेडी निमाउने देवता पुज्ने भए, होइन?
त्यही चाहिँ
बटुक भैरव।
अघिदेखिलाई हामीहरू जब मल्लबाट छुटेर जाने दुई भाइ जाने अलग अलग भइसकेपछि र हाम्रो तेडी निमाउने देवता एकै भाइ, जेठा भाइले पुज्ने, कान्छा भाइले जाने त्योको जाने आरा सारिदिने।
त्यो त मैले बुझेँ।
हुनाले, त्यस कारणले जतिजना हाम्रो भाइहरू छन्, सबैले चाहिँ त्यही नै तेडी निमाउने देवताको जाने मान गरेर खानुपर्छ, त्यसैको सम्मान गर्नुपर्छ। मदुवा आउजी जाने रणमा जाने नारीका घाटमा काटेको नाताले सबै भाइले जाने एकता भएर त्यो भाइलाई योबाट चाहिँ तिथानमा पुगाइदिएमा म धेरै खुसी छु।
ए, भन्नाले धर्म संस्कृति अनुसार अब उनी चाहिँ तपाईँको नारीको गलामा पृथ्वीनारायण शाहको पालाको 22-23 राजाको विरुद्धमा लडेर चाहिँ, भनौँ त्यहाँ शहीद भए भनौँ, बलिदान दिए। अब जे जति चाहिँ ठाउँका चाहिँ शिलाल आउजीहरूभरिले काँसकुसको मूर्ति बनाएर एकचोटि उहाँको चाहिँ राम्रोसँग दाह संस्कार गरिदिए अझ राम्रो हुनेछ भन्ने छ, भन्ने हो तपाईँको भनाइ?
मेरो मनमा धेरै खुसी लाग्ने छ। सबै भाइ, मेरो दाजुभाइहरू, शिलाल आउजी जति, तेडी निमाउने देवता पुज्ने जति सबैले मेरो जाने बाज्या मदुवा आउजीको जाने एउटा काँसो कुसोको बनाए, तामा तुलसाको बनाए, सुन चाँदीको बनाए, जेको बनाएर मूर्ति बनाएर एउटा स्थानमा उनको जाने तिथान गरिदिएमा राम्रो होला कि भन्ने मेरो
मनमा छ। ठिक। त्यो पनि राम्रो कुरा हो। अनि दोस्रो कुरो यो कारण, यो आउजी परिवारहरूले यो सबै जोडिने एउटा तरिका हामीले खोजिरहेका छौँ र बनाइरहेका छौँ। र अब मान्छेलाई के हो भने कतिपय मलाई आउजी परिवारहरूले के भन्यो भने हामीले चाहिँ आफ्नो कुण्डे देवता, आफ्नो चाहिँ धर्म संस्कृति अनुसारको चाहिँ हाम्रो देवतालाई हामीले नपाइसकेपछि त्यही देवता बिग्रेर चाहिँ कारण के हो भने हाम्रो घरको चिल्लीबिल्ली भयो, अब गोठमा अशान्ति, पाणमा अशान्ति, घरमा अशान्ति, पागल हुने, झगडा गर्ने, अब घरमा विवाद खडा हुने, दुनियाँदारीको पैसा धनदौलत बचाउन नसक्ने, त्यही भएर चाहिँ नि कतिपयले चाहिँ त्यो बस्ने भूमि नै छोडेर कोही काहीँ, कोही काहीँ छिल्लीबिल्ली भएका छन् र कोही अब त्यस्ता आफूलाई सन्चो होला भन्ने हेतुले चाहिँ अब हरेक किसिमका चाहिँ मिसनमा हरेक किसिमका चाहिँ धर्ममा अँगालेर पनि बसेका छन्। अब यसको अर्थ भनेको चाहिँ अब हामीले शिलाल आउजीभरिलाई अब त्यो धर्म संस्कार संस्कृति मान्छेले आफ्नो अब सोच अनुसार पनि हुने भयो। अब म हजुरकै छोरो हुँ, वास्तवमा खासै कुरा गर्ने हो भने म यस्तो अन्धविश्वासलाई म पनि खासै विश्वास गर्दैन। किन भन्नुहुन्छ भने म एउटा साइन्स सम्बन्धमा बढी इच्छा राख्ने भएको कारणले अन्धविश्वासलाई म त्यति धेरै त्यति अब इन्ट्रेस्ट दिँदैन। तर पनि कारण के हो भने अब आफ्नो बुवा बाजेले गरी गरी आएको रीतिरिवाज अनुसार हामी चल्नुपर्छ भन्ने कुरा पनि हो मेरो। अब यसमा अब डमराकोटमा हाम्रो एकै बाजेका सन्तानहरू के कति छौँ हामी?
अहिले हाम्रो एकै बाजेको सन्तान त हाम्रो अहिले जाने।
जेठाइ हाम्रा बाजे को भन्नुभयो? मदुवा आउजीका नाति?
अब मदुवा आउजीका नाति जाने, मदुवा आउजीका छोरा लालु आउजी।
लालु आउजी।
लालु आउजीका छोरा बिरमल आउजी। बिरमल आउजीका छोरा कालु आउजी। कालु आउजीका छोरा, कालु आउजीका चेला सुन्नरे आउजी। सुन्नरे आउजीका छोरा डङ्के आउजी। डङ्के आउजीका छोरा महा आउजी। महा आउजीका छोरा राम आउजी।
होइन, होइन, सुन्नरे आउजी त्यो त ठिकै हो, त्यो तपाईँ आफूतिर जोडिनु भयो। अब सुन्नरे आउजीका छोरा कति हुन्?
सुन्नरे आउजीका छोरा जाने
तीन, चार।
चार छोरा हुन्।
जेठाइ पर्रो आउजी।
पर्रो आउजी, माइला जाने कन्या आउजी, र साइला डङ्के आउजी, कान्छा कान्छा अस्व आउजी।
अस्व आउजी, चार भाइ भए।
चार भाइ भए।
अब डङ्गे आउजीका छोरा?
डङ्गे आउजीका छोरा तीन। जेठाइ जयदेवी आउजी, माइला महा आउजी, कान्छा कान्छा दले आउजी।
अब दले आउजी। अनि तपाईँको चाहिँ नि त्यो भित्र तपाईँको चाहिँ नि, के अरे, जयदेवी आउजीका छोरा मोती आउजी, बहादुरी आउजी, पद्दु आउजी, इन्नरे आउजी, चार भाइ भए।
चार भाइ।
महा आउजीका छोरा राम आउजी र हरभान आउजी भए। हो?
हो।
दले आउजीका छोरा कालु आउजी, टीका आउजी, सालबान आउजी, तारा आउजी, त्यो दुई बाजेका भए, होइन? अब यता अश्व आउजीका?
अश्व आउजीका तीन छोरा।
अश्व आउजीका मुन्नु आउजी,
लाले आउजी, मुन्नु आउजी,
मुन्नु आउजी, सर्बे आउजी। सर्बे आउजीको छोरो रमेश आउजी, मुन्नु आउजीका छोरा लक्ष्मण आउजी र गङ्गु आउजी, लाले आउजीका छोरा धर्मे आउजी, जङ्गे आउजी र नरी आउजी। अब यता तपाईँको चाहिने पर्रु आउजीका छोरा?
पर्रु आउजीको छोरा दुईटा हुन्, एउटा जाने मुसे आउजी भन्ने, एउटा झुसे
झुसे आउजी, दुईटा भए। अब झुसे आउजीका छोरा बिरमल आउजी, हरबान आउजी, रग्गु आउजी हो?
अनि बिरमल आउजी, झुसे आउजीको छोरा।
झुसे आउजीका छोरा बिरमल आउजी, हरबान आउजी, रग्गु आउजी, ती भए।
बिरमले आउजीको छोरा
शङ्कर आउजी भए। त्यो ठिक छ, त्यो त हामीले बुझ्यौँ। अब हजुरका छोरा हामी भयौँ, मोती आउजीका छोरा बाले आउजी भए, तपाईँको चाहिने गुङ्गु आउजीका छोरा रमेश आउजी भए, होइन? अब त्यो त भयो कुरा, त्यो बुझ्यौँ। अब यता तपाईँको कालो आउजीका छोरा हिरा आउजी भए, त्यो त ठिकै छ, हामीले बुझ्यौँ। अब नाति पनाति अहिले त हामी धेरै जोडिरहेका छौँ। अब यस्तो भयो। अब यसबाट हामीले हाम्रा बाजेको एउटा चाहिने नाति जो चाहिने यो लाना काबडी, के अरे तपाईँको बोक्टान साइड हुँदै यो धन्नास घुम्दै फिर्दै तपाईँको चाहिने कता कता यो सुर्खेतसम्म, तपाईँको टिकापुरसम्म कता कता यो घुमिरहेछ। अब यसको चाहिने हामीले अत्तो पत्तो लगाउनु पर्ला, होइन?
त्यो अब बाज्या जाने को छोरा निकालीमा जाने आएको हो, निकालीका बोगटीले ल्याएर आएको हो। त्यहाँबाट जाने अहिले फाटेर जाने बोक्टानमा धन्नासदेखि लिएर हरेक पासामा जाने।
त्यो अब सम्पर्कमा आउँछ होला, त्यसलाई खोजी खबरी गर्नै पर्ने होला। अब ल आदरणीय साथीहरू, गाइस, मैले यो भिडियो चाहिँ नि अब एउटा 22 मिनटको भिडियो छ। यो हाम्रो भनौँ न ठकुरी परिवार र सूर्यवंशी ठकुरी सुनाम गोत्र भएका र हामी आउजी सुनाम गोत्र भएका मान्छेको मोटामोटी हामीले इतिहास भन्यौँ। अब यसको 108 चाहिने अवतार भन्ने छ पुरानो अब परम्परा अनुसार। अब त्यो के हो अब भएन, मलाई थाहा भएन। तर 108 अवतारको अर्जुन शाहीदेखि हामी जोडिएको विषय गयो। र यसको विस्तारमा अब तामापत्र भन्ने कुरा पनि अब यी बुढापाका मान्छे हुन्, मोटामोटी हामीलाई त्यो तामापत्र के हो भन्ने पनि थाहा छ। अब यसको धेरै कुरा डिटेल कुरा थाहा छ। र दोस्रो कुरो कारण के हो भने डमराकोटमा डोटी रैका राजा अन्तर्गतका अर्जुन शाही कसरी त्यहाँ डमराकोट आए, डमराकोटको नाम डमराकोट कसरी हुन गयो, डमराकोट अन्तर्गत तपाईँको चाहिने त्यहाँका चाहिने के भन्छ, त्यहाँका दलित मलितहरू, ब्राह्मणहरू, पनेरुहरू, पन्थहरू, तपाईँका राउतहरू, पार्कीहरू, तिरुवाहरू, आउजीहरूको बसोबास कसरी हुन गयो, कुन मोडेलमा हुन गयो, अनि गणेश गाडा भन्या के हो, लोली भन्या के हो, सेलबाखो भन्या के हो, अनि लगायतको अब यो डोटी गोर्खाभरिको कुरा के हो भन्ने कुरा मोटामोटी बुवालाई धेरै कुरा थाहा रहेछ। अनि दोस्रो कुरा र यो हाम्रो के अरे यो देवी देवताको बारेमा पनि धेरै कुरा थाहा रहेछ। अब अर्जुन शाहीको 108 भनिसकेपछि सबै कुरा यसमा खुलाउन सकिएन, किनकि भिडियो धेरै लामो हुन्छ, अटाउँदैन भनेर पनि गरिएन। 108 भनिसकेपछि त यो धेरै लामो समयदेखि लडाइँ युद्ध, अब घुम्ती मोडहरू झेल्दै लड्दै भिड्दै आएर चाहिँ डोटी रैकामा, डोटी गनेरीगुँडामा डोटी रैका राजाको शासन भएको रहेछ भन्ने बुझिया छ। त्यसो भएको कारणले अब हामी बिस्तारै अब जो बिस्तारै चाहिँ हामी प्रत्येक डमराकोटको बारेमा डोटी 500 फुर्सुट 12 बोक्टान भन्ने छ, त्यसको पनि मोटामोटी इतिहास के कसरी भएको हो भन्ने बुवालाई मोटामोटी धेरै कुरा थाहा रहेछ। त्यो कुरामा बिस्तारै हामी खुलाउँदै जानेछौँ भन्ने आशा गर्छौँ। सबैले लाइक गरिदिनु होला, सबैले हेरिदिनु होला भन्ने आशा गर्छौँ। धन्यवाद, नमस्कार।